आज हामी धरान बास्केटबल सङ्घको चौथो प्रस्तुति कोशी प्रदेश स्तरीय खुल्ला बास्केटबल प्रतियोगिता 2082 को विषयमा जानकारी गराउनको लागि आज पत्रकार सम्मेलनको आयोजना गरेका छौँ र आजको यस पत्रकार सम्मेलनलाई म औपचारिक रूपमा अगाडि बढाउन गइरहेको छु र अगाडि बढाउने क्रममा आजको यस पत्रकार सम्मेलनको सभाध्यक्षको आसन ग्रहण गर्नको लागि सुनसरी बास्केटबल सङ्घका अध्यक्ष नारायण सुवेदीज्यूलाई म अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनुको लागि सुनसरी बास्केटबल सङ्घका उपाध्यक्ष एवं धरान वार्ड नम्बर 10 का वार्ड अध्यक्ष विवेक राईज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उहाँ स्वर्णिम क्लबका अध्यक्ष पनि हुनुहुन्छ। यसै गरी आसन ग्रहण गरिदिनुको लागि यस डिपो स्कुलका व्यवस्थापन समिति सदस्य सूर्य पन्दाज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनुको लागि यस डिपो आदर्श बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख राजकुमार राईज्यूलाई पनि म अगाडि आएर आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। रोहित गुरुङज्यू पनि यहाँ उपस्थित रहेको छ, उहाँलाई पनि म स्वागत सम्मान गर्दछु। र अब भने आफ्नो स्वागत मन्तव्य राखिदिनुको लागि सुनसरी बास्केटबल सङ्घका उपाध्यक्ष 10 नम्बर वार्डका वार्ड अध्यक्ष विवेक राईज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक सुनसरी बास्केटबल सङ्घका सचिव मित्र विकास सार्कीज्यू, आज कोशी प्रदेश स्तरीय खुल्ला बास्केटबल प्रतियोगिता 2082 यस पत्रकार भेटघाटमा पत्रकार सम्मेलनमा सभाध्यक्ष गरिरहनुभएका सुनसरी जिल्ला बास्केटबल सङ्घका अध्यक्ष नारायण सुवेदीज्यू, उपस्थित मञ्चमा हाम्रा डिपो स्कुलका व्यवस्थापन समितिका सदस्य सूर्य पण्डितज्यू, स्कुलका प्रिन्सिपल डिपो माध्यमिक बहुमुखी क्याम्पसका राजकुमार राईज्यू, मेरो वर्तमान सुनसरी जिल्ला पत्रकार महासङ्घका जनक केसी राईज्यू र उपस्थित सम्पूर्ण मिडियाकर्मी साथीभाइ दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट सुनसरी जिल्ला बास्केटबल सङ्घको तर्फबाट स्वागत सम्मान गर्न चाहन्छु र तपाईँहरूलाई स्वागत, नमस्कार, अभिवादन। हामीले यस प्रतियोगिता 82 सालको यसमा चाहिँ हामीले असार 5 गतेदेखि यस डिपोट बनाइमा चाहिँ खेल मैदानमा हामीले सञ्चालन गर्न गइरहेका छौँ। यसमा विभिन्न यस 1 नम्बर कोशी प्रदेशबाट टिमहरू एउटा जिल्लाको उयसमा रूपमा उपस्थित रहनेछ र अहिलेसम्म धरानमा जहिले पनि बास्केटबलको खेलकुदको लागि चाहिँ अलिकति फुटबलभन्दा अलिकति पछाडिएको भनाइ छ, त्यो चाहिँ गलत हो। फुटबलभन्दा धेरै एक्टिभिटिज चाहिँ सुनसरी बास्केटबल सङ्घ, धरान बास्केटबल के अरे धरान बास्केटबल सङ्घले चाहिँ प्रत्येक आयोजनाहरू, क्याम्पेनहरू सधैँभरि चलाइरहेको छ। जहिले स्कुलहरूमा इन्टर स्कुल गेमहरू, इन्टर कलेज गेमहरू, एउटा क्लब गेमहरू, बास्केटबलको धेरै चाहिँ क्रिएटिभ टुर्नामेन्टहरू, प्रतियोगिताहरू भइरहेको छ। यसलाई चाहिँ अलिकति सर्वत्र तरिकाले चाहिँ अलिकति हाम्रो मिडियामा चाहिँ प्रख्यात तरिकाले अलिकति मिडियामा नआएको कारणले गर्दाखेरि चाहिँ अलिकति झिनो एउटा धमिलो यसमा चाहिँ छायामा पर्न गएको जस्तै मैले चाहिँ अनुभूति गरेको छु। यो बास्केटबल हाम्रो प्रत्येक वैशाख 1 गतेदेखि चैत महिनाको 30 गते 31 गतेसम्ममा जहिले पनि हरेक महिनामा चाहिँ भइरहेकै छ। अहिले झन् तपाईँको स्कुलहरूमा, तपाईँको कलेजहरूमा सबैले एउटा खेलाडीहरूलाई चाहिँ विद्यार्थीहरूलाई चाहिँ स्वास्थ्यको लागि एउटा खेलकुदको लागि चाहिँ आबद्ध गर्नको लागि यो स्कुल कलेजहरूमा यो निरन्तर टुर्नामेन्टहरू आयोजनाहरू गरिरहेको छ। तपाईँहरूको अब त्यहाँ न्यूनतम मिडियाहरू चाहिँ एकजना दुईजनाहरू मात्रै आएको देख्छु, त्यो महसुस गरेको छु। सम्पूर्ण तपाईँहरूलाई मेरो आग्रह के छ भने बास्केटबलको लागि पनि प्रमोसन, यो बास्केटबलको टुर्नामेन्टहरू, प्रतियोगिताहरूमा पनि तपाईँहरूले जसरी फुटबलहरूका अरू क्षेत्रहरूका तपाईँहरूले आफ्नो मिडिया मार्फत, तपाईँहरूले अनलाइन मिडिया मार्फत आफ्नो पेज मार्फत चलाइराख्नु भएको छ, त्यसरी नै यसलाई चाहिँ यो एउटा ऐतिहासिक एउटा प्रदेश स्तरीय गेम यहाँ डिपोट माध्यममा हुन गइरहेको छ।
मिटिङ
यसमा सुनसरी बास्केटबल सङ्घ आबद्ध रहेको छ, धरान बास्केटबल सङ्घ आबद्ध रहेको छ, डिपोट बहुमुखी क्याम्पस आबद्ध रहेको छ र कोशी प्रदेशबाट पनि हामीलाई यो प्रतियोगिताको लागि चाहिँ सहयोग, आर्थिक सहयोगहरू भएको कारणले गर्दाखेरि यसलाई चाहिँ सभ्य र भव्य तरिकाले तपाईँहरूले मिडियामा समाचार सम्प्रेषण गरिदिनको लागि हार्दिक अनुरोध गर्दै आज उपस्थित हुनुभएका सम्पूर्ण मिडियाकर्मीहरू र उपस्थित मान्यजनहरू, मान्य पनि मेरा अग्रज आदरणीयहरूलाई यस कार्यक्रममा पत्रकार सम्मेलनमा तपाईँहरूलाई भेटघाटमा छोटो समय यसरी आएर स्वागत मन्तव्य राख्नु पर्दाखेरि तपाईँहरूलाई एकमुष्ट रूपमा फेरि पनि सुनसरी बास्केटबल सङ्घको तर्फबाट स्वागतम स्वागतम भन्दै मेरो भनाइ अन्त्य गर्छु।
भर्खर क्रिकेट कोचिङ थपिहाल त।
धन्यवाद।
धन्यवाद। सुनसरी बास्केटबल सङ्घका उपाध्यक्ष विवेक राईज्यूले धेरै कुरा बताइसक्नु भएको छ। उहाँ मेरो सहकर्मी हुनुहुन्छ, पूर्व बास्केटबल खेलाडी, हामी सँगै धेरै खेलेका छौँ र अहिले बास्केटबल खेल विकास तथा प्रवर्धनमा पनि फेरि हामी सँगै जोडिएका छौँ। र भर्खरै हामीमाझ धरान बास्केटबल सङ्घका सदस्य एवं समाजसेवी रेखा गुरुङज्यू पनि उपस्थित रहेछ। म अगाडि आएर आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। भर्खरै हामीमाझ नेपाल पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष सन्तोष काफ्लेज्यू पनि उपस्थित रहेको छ। उहाँलाई पनि अगाडि आएर आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। युगल भाइ, कुर्सी यता राख्नु न हाम्रो अध्यक्षज्यू। र अब भने हामी प्रेस विज्ञप्ति वाचन गर्न लागिरहेका छौँ र यो प्रेस विज्ञप्ति सञ्चारकर्मी साथीहरूले पास गर्नुहुन्छ।
एउटा यो पनि पुगेको छैन भने सन्तोष भर्खर आइहाल्यो, कता भयो?
पुगेन? पुग्यो नि है।
पुग्यो पुग्यो जस्तो लाग्यो, पुग्यो पुग्यो।
म यो प्रेस विज्ञप्ति वाचन गर्न लागिरहेको छु। प्रेस विज्ञप्ति मिति 2082-2-27। हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने उपस्थित सम्पूर्ण सञ्चारकर्मी महानुभावहरूमा धन्यवाद ज्ञापन गर्दै स्वागत गर्न चाहन्छु। लोकप्रिय खेल बास्केटबलको प्रवर्धन, विकास र बास्केटबल खेलाडीहरूलाई सङ्गठित गर्न वर्तमान र पूर्व खेलाडीहरू साथै यस खेलप्रति रुचि राख्ने सुनसरी जिल्लाका क्रियाशील व्यक्तिहरूबाट 2059 सालमा स्थापना भएको बास्केटबल खेलप्रति समर्पित विशुद्ध संस्था धरान बास्केटबल सङ्घ हो। धरान ब्रिटिस क्याम्पको स्थापना भएसँगै भित्रिएको बास्केटबल खेलको उर्वर भूमि धरानलाई देशकै पहिलो बास्केटबल खेल सुरुवात गरिएको स्थानको रूपमा मानिँदै आएको छ। युवा पुस्ताहरूलाई लागु पदार्थको कुलतबाट विमुख गराई यस खेलप्रति रुचि बढाउने, स्वास्थ्य र तन्दुरुस्त जीवनको लागि अभ्यास गराउने विद्यालय, कलेज, क्लब, नगर, जिल्ला, प्रदेश र राष्ट्रिय स्तरका प्रतियोगिता आयोजना गराउने, यस प्रदेशबाट पनि राष्ट्रिय स्तरका खेलाडीहरू उत्पादन गर्ने तथा व्यावसायिक बनाउने यस सङ्घको मूल उद्देश्य रहेको छ। धरानमा बास्केटबल खेल घोपा ब्रिटिस क्याम्प हुँदै भूतपूर्व ब्रिटिस गोर्खा आर्मी मार्फत धराने जनसमुदायमाझ प्रवेश गरेको भन्ने हाम्रो अध्ययनले देखाएको छ। त्यो बेला फिटनेस र रमाइलोको लागि मात्र खेलिने बास्केटबल खेल संस्थागत रूपमा अघि बढ्दै अहिले व्यावसायिक बन्दै गइरहेको छ। थप व्यावसायिक बनाउने प्रयास गरिरहेका छौँ। धरान बास्केटबल सङ्घले यस खेलको प्रवर्धन तथा विकासको लागि सम्बन्धित सङ्घ संस्था धरान नगरपालिका, हाल उपमहानगरपालिकासँग सहकार्य गर्दै विगत केही वर्षदेखि विद्यालय स्तरबाट नै यस खेलको विकासका लागि लागि परिरहेका छौँ। सङ्घले खेल तथा खेलाडी विकासका लागि प्रतियोगिताको आयोजना, व्यवस्थापन, प्रशिक्षक तथा प्राविधिक तालिम सञ्चालन गर्ने तथा गराउने कार्यहरू गर्दै आइरहेको छ। काठमाडौँमा आयोजना हुने विभिन्न उमेर समूह तथा खुल्ला राष्ट्रिय प्रतियोगितामा धरानका खेलाडीहरूलाई नियमित रूपमा सहभागी गराइरहेको छ। काठमाडौँमा सम्पन्न 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता अन्तर्गत बास्केटबल खेलमा प्रशिक्षक, खेलाडी र प्राविधिकमा धरानबाट प्रतिनिधित्व गर्दै काँस्य पदक र रजत पदक जित्न सफल भएको थियो। यसले धरानसँगै सिङ्गो राष्ट्रलाई नै गौरवान्वित बनाएको छ। विभिन्न राष्ट्रिय प्रतियोगितामा धरानबाट प्राविधिकहरूलाई सहभागी गराउँदै आएका छौँ। धरानबाट आधा दर्जन राष्ट्रिय रेफ्री तथा खेलाडी उत्पादन गरिसकेका छौँ। यसै क्रममा प्रदेशभरिका बास्केटबल खेलको प्रवर्धन विद्यालय, कलेज तथा क्लब स्तरबाट नै विकास गर्न तथा बास्केटबल खेललाई व्यावसायिक रूपमा अघि बढाउन धरान बास्केटबल सङ्घको आयोजना, कोशी प्रदेश खेलकुद विकास बोर्डको संयोजन, धरान उपमहानगरपालिकाको विशेष सहयोग तथा सुनसरी बास्केटबल सङ्घको प्राविधिक सहयोगमा कोशी प्रदेश स्तरीय ओपन बास्केटबल प्रतियोगिता 2082 को आयोजना गर्न लागिरहेका छौँ।
यस प्रतियोगिता 2082 असार 5 गतेदेखि 8 गतेसम्म आयोजना हुनेछ। प्रतियोगितामा कोशी प्रदेशभरिका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीले सहभागी गराउन सक्नेछ। सहभागी टिमले कोशी प्रदेशभरिका जिल्लाको मात्र प्रतिनिधित्व गर्न पाउनेछ। बाहिर जिल्लाबाट आउने खेलाडीहरूलाई खाना र बस्नका लागि व्यवस्था गरिनेछ। अहिलेसम्म सहभागिताका लागि सुनसरी, झापा, मोरङ, धनकुटा, इलाम, ओखलढुङ्गा, उदयपुर र भोजपुर जिल्ला बास्केटबल टिम सम्पर्कमा आइसकेको छ। प्रतियोगिताको सम्पूर्ण खेल धरान 18 स्थित डिपो आदर्श बहुमुखी क्याम्पसको बास्केटबल कोर्टमा सम्पन्न हुनेछ। बास्केटबल खेल विकासमा निरन्तर सहयोग गर्दै आइरहेको डिपो स्कुलको विशेष सहयोग रहनेछ। प्रतियोगिताको अनुमानित बजेट 20 लाख रुपियाँ रहेको छ। प्रतियोगिता आयोजनाको मूल उद्देश्य तथा विशेषताहरू: बास्केटबल खेलको माध्यमबाट खेलाडीहरूमा मित्रता, सहिष्णुता र भाइचारा अभिवृद्धि गर्ने, बास्केटबल खेलप्रति युवा पुस्तामा रहेको अभिरुचिलाई ध्यानमा राखी यस खेलको लोकप्रियतालाई अभिवृद्धि र विस्तार गर्दै व्यावसायिक रूपमा बास्केटबल खेलाडी उत्पादन गर्ने। यस प्रतियोगिताले धरान र धरान आसपासका पर्यटकीय स्थलहरूको जानकारी आदान प्रदानमा तथा प्रवर्धनमा सहयोग पुग्नेछ। खेलाडी उत्पादनमा सहयोग पुग्नेछ। यस प्रतियोगिताले धरानलाई प्रदेशकै खेलकुदको सहरको रूपमा परिचय गराउन थप मद्दत पुग्नेछ। अहिलेका युवा पुस्तामा खेलकुदप्रति सकारात्मक सोच अभिवृद्धिमा मद्दत पुग्नेछ। राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता गराउन सकिने यस प्रतियोगिताको आयोजनाले मद्दत पुग्नेछ। पुरस्कार: विजेता खेल टिमले नगद 2 लाख रुपियाँ, ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछ। उपविजेताले नगद 1 लाख, ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछ। प्रतियोगिताको MVP most valuable player पुरस्कार विजेता उत्कृष्ट खेलाडी रु 10,000, ट्रफी र प्रमाणपत्र प्राप्त गर्नेछ। विकास चामलिङ राई संयोजक, प्रतियोगिताको संयोजक, यहाँ अलिकति भएछ है। यसै गरी नारायण सुवेदी अध्यक्ष, सुनसरी बास्केटबल सङ्घ। धन्यवाद। यो प्रेस विज्ञप्ति वाचन गरेर मैले यहाँहरूलाई जानकारी गराइसकेको छु। अब भने यहाँहरूमा जिज्ञासाहरू भए आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुन्छ। फ्लोर ओपन भएको म घोषणा गर्दछु।
इन्ट्री फी चाहिँ लाग्छ कि लाग्दैन होला त्यति भयो भने?
इन्ट्री फी लाग्दैन।
हजुर हजुर।
जिज्ञासा।
लगभग कति टिम सहभागी हुने हो?
हामीले म्याक्सिमम 10 टिम,
10 टिम।
10 टिम। अहिलेसम्मकै ठुलो, यो प्रदेशमा त ठुलो।
10वटा जिल्ला, 14वटा जिल्ला छ हाम्रो एक नम्बर प्रदेशमा। त्यसमा 10वटा टिम जिल्ला, 4टा जिल्लाकोले आयो भने हामी त्यसलाई पनि समावेश गर्न सक्छौँ।
एउटै जिल्लाबाट दुईवटा तिनवटा टिमले पनि खेल्न पाएन कि पाएन?
पाएन,
पाएन,
पाएन, एउटा मात्रै खेल्ने।
यो
एउटा मात्रै।
जिल्ला वाइज,
जस्तो यो कलेज स्तरीय हो कि जिल्ला स्तरीय हो?
जिल्ला स्तरीय।
कोशी प्रदेश स्तरीय हो।
जिल्ला जिल्लामा आउनु पऱ्यो होइन, स्तरीय त्यो हो टिम चाहिँ।
टिम त जिल्लाको प्रतिनिधित्व गर्नु पर्यो, जिल्लाको प्रतिनिधित्व गरेर आउनु पर्यो टिम।
कुन डिभिजनको खेल्छ है?
यो इन्टरनेसनल पनि आउन पाउँछ, तर कोशी प्रदेशभित्र खेलाडी हुनु।
कोशी प्रदेशभित्रको मात्रै। त्यसको बापतले नागरिकताहरू केही होला नि त होइन?
कोशी प्रदेशभन्दा बाहिर खेलाडीले भाग लिन पाएन। विशेष गरेर कोशी प्रदेशका खेलाडीहरूलाई प्रोत्साहन गर्नको लागि पनि यो प्रतियोगिता आयोजना गरेको, नत्र हामी राष्ट्रिय प्रतियोगिता भनिहाल्थ्यौँ नि।
फर्स्ट टाइम हो? पहिले भएको थिएन कहिले?
हजुर, पहिले भएको थिएन, यो पहिलोचोटि,
पहिले भएको थिएन।
प्रथम हो यो।
यो पहिलो नै हो। यो स्तरको अब गर्न त कतिले प्रदेश स्तरीय भनेर चाहिँ लेखिरहेको हुन्छ, राष्ट्रिय स्तर लेखिरहेको हुन्छ, तर आधिकारिक रूपमा प्रदेश स्तरीय चाहिँ पहिलो हो यो बास्केटबलको। र चाहिँ आधिकारिक त्यो प्रतियोगितामा यति ठुलो राशि पनि पहिलो नै हो।
सुनसरीबाट चाहिँ कुन टिमले चाहिँ सहभागी गर्न सक्नुहुन्छ?
सुनसरीको छनौट गर्छ, सुनसरी बास्केटबल सङ्घले छनौट गरेर आफ्नो टिम निकाल्छ।
भनेपछि एउटा मात्रै टिम है?
एउटा मात्रै टिम नकआउट हो।
त्यो सोह्रमा जाने, सोह्रमा हिमाल हुन्छ।
युगलमा
उद्घाटनमा मन्त्री नै आउनुहुने कस्तो छ?
सम्भवतः हुनसक्छ, किनकि टाइम अहिले बजेटको चलिरहेछ, त्यो बजेटले गर्दाखेरि टाइममा नआउन पनि सक्छ। अब के हुन्छ,
20 लाख हो सहयोग कताबाट
सहयोग चाहिँ प्रदेश सरकारलाई पहल गरिरहेछौँ, धरान उपमहानगरपालिका, अब वार्ड अध्यक्ष यहीँ हुनुहुन्छ, निरन्तर हामीलाई सहयोग गर्ने वाडा होइन, वाडा अनि व्यक्ति विशेष हाम्रो चिनजानको सङ्घ संस्था अरू बेला पनि जो नियमित सहयोग गरिराख्नु भएको छ उनीहरूबाटै चाहिँ हामीले।
अब यसमा चाहिँ मैले थपिदिएँ अलिकति बाहिर जिल्लाहरू पनि समावेशी टिम हुन्छ नि त, अनि उहाँहरूलाई टिए भनेको एउटा भत्ता, एउटा खाने बस्नेको सुविधाहरू पनि दिनुपर्ने हुन्छ क्या हामीले। त्यसले गर्दा एकदम कठिन र एकदम रिस्क प्रतियोगिता पनि हो। भोलि हामी यसमा सक्सेस हुन्छौँ भन्ने पूर्ण ग्यारेन्टी छैन, तर यसमा सबैले यो टुर्नामेन्टलाई, यो प्रतियोगितालाई चाहिँ सफल बनाएको निम्ति सबै अहिले यहाँ मिडिया मार्फत हेरिरहनुभएका देश विदेशमा रहनुभएका सबै साथीभाइ दाजुभाइ नेपालीहरूलाई पनि आह्वान छ कि सहयोगको लागि हामी खुल्ला छ, तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ। यसमा धेरै कठिन पनि छ यात्रा गर्नको लागि। 14वटा जिल्लाबाट 10वटा जिल्लाको खेलाडीहरू आउने हुन्छ। प्रत्येक खेलाडीमा 10 देखि 12 जना हुन्छ एउटा टिममा, त्यसमा तपाईँको कोच म्यानेजर सहितको, अनि त्यो उहाँहरूलाई आउने फेयर, यहाँ बस्ने अब लजिङ फुडिङ दिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यो 20 लाख पनि पर्याप्त बजेट चाहिँ र होइन भन्ने लाग्छ मलाई। खेलकुदको क्षेत्रमा धेरै गाह्रो हुन्छ। सुनसरीको त हामी यहाँ सुनसरी हामीले म्यानेज गर्छौँ, तर हामी बाहिर जिल्ला उनीहरूलाई फेयर भाडा तपाईँको इटहरीदेखि धरान आउँदा 3500 लिन्छ एउटा गाडीमा, होइन? तपाईँको ओखलढुङ्गादेखि, तपाईँको शङ्खसुपर बसोदेखि इलामबाट आउँदैको उनीहरूलाई आउने मात्र होइन, एक थप जाने पनि गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दा एकदम यो हेभी बजेटको एउटा 20 लाख भन्ने एउटा मात्र हो, तर 20 लाख एक किसिममा कता के पुग्छ त्यसमा आयोजकले हामीलाई, अब आयोजकले हामीले सबैलाई हेर्नुपर्ने हुन्छ।
यो सबै आयोजकले हो आउने
यो कुराहरू चाहिँ तपाईँहरूले पनि विशेष फोकस चाहिँ उहाँहरूलाई राखेको हामीले धरानमा ल्याइसकेपछि पाहुना सहितको रूपमा राख्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि आउने जाने लजिङको अब हामीले व्यवस्था उनीहरूलाई गर्दाखेरि चाहिँ अलिकति गाह्रै छ, हामीलाई चुनौती नै यो विषय हो। र तपाईँहरू यत्रो मिडियाहरू हुनुहुन्छ, तपाईँहरूले पनि साथ सहयोग गर्नुहुन्छ भन्ने आशा अपेक्षा चाहिँ राखेको छु।
जस्तै सुन्दै अध्यक्षज्यू, अघि हाम्रो दसको अध्यक्षले भन्नुभयो अन्य गतिविधिभन्दा बास्केटबलको चाहिँ भागोभागै गर्छ, घरि स्कुलको घरि टोल अनि हरेक ठाउँमा होइन। खासमा अवस्था चाहिँ कस्तो छ यो सुनसरीमा बास्केटबलको क्रेज अथवा सरकारको समर्थन?
सुनसरी अब मोफसलमा सुनसरी नै अगाडि छ सबभन्दा, राष्ट्रिय रूपमै हेर्ने भने मोफसलमा सुनसरी अगाडि छ। प्रतियोगिताको हिसाबले, उत्पादनको हिसाबले होइन। हाम्रो अघि भनिसकेको छ, हामीले वास्तवमा राष्ट्रिय स्तरका प्रतियोगिताहरूमा हामीले प्राविधिक जनशक्तिहरू पनि उपलब्ध गराएका छौँ यहाँबाट होइन। अब हामीले साग च्याम्पियनसिपमा हामीले पुरस्कार पनि ल्याउन सफल भएको छ। त्यसमा हाम्रा खेलाडीहरू, हाम्रा प्रशिक्षक पनि सहभागी हुनुहुन्छ। त्यो हाम्रो लागि एउटा एचिभमेन्ट हो र हामीले अहिलेसम्म गरेको योगदानको नेपालले पनि मूल्याङ्कन गरेको छ भन्ने हामीलाई लागेको छ। त्यो हिसाबले सुनसरी मोफसलका अन्य जिल्लाहरूभन्दा अत्यन्त धेरै बास्केटबल गतिविधि भइरहेको छ।
अब त्यो क्रेजको हिसाबले चाहिँ तपाईँहरूले अहिले सरकारी स्कुलमा पनि बास्केटबल कोर्ट बनाउन थालेको छ क्या। अहिले निकेतन स्कुल, पब्लिक स्कुल लगायत स्कुलहरूले तपाईँको ज्ञानोदय चाहिँ 11को ज्ञानोदय स्कुल, तपाईँको माथि भालढुङ्गा विष्णुपादुका भालढुङ्गा त्यहाँ स्कुल, तल शहीद स्कुल लगायतले पनि चाहिँ बास्केटबल कोर्ट बनाउन थालेको छ। त्यो प्राय अधिकांश बोर्डिङ स्कुलहरूले चाहिँ अहिले बास्केटबल प्रशिक्षक राख्न थालेका छन् होइन, चाहिँ प्रतियोगिता आयोजना गर्न थालेका छन् होइन। चाहिँ यही एसी पछि नै चाहिँ दुईवटा प्रतियोगिता भइसक्यो बच्चाहरूको होइन। यसलाई चाहिँ पक्कै क्रेज भएर नै होला चाहिँ कतिले चाहिँ यसलाई एडभर्टिजमेन्टको रूपमा चाहिँ आफ्नो विद्यालयलाई प्रोग्राम गरेर बास्केटबल प्रतियोगिताको आयोजना गरेर एडभर्टिजमेन्टको रूपमा पनि चाहिँ प्रयोग गर्न थालेछ। यो ट्रेन्ड चाहिँ काठमाडौँमा थियो पहिले होइन, जति पनि चाहिँ बास्केटबल मार्फतै धेरै कलेजहरू हामीले चिनेका यहाँनिर चाहिँ गोल्डन गेटहरू, व्हाइट हाउसहरू भन्छौँ हामीले, त्यो पढाइले भन्दा पनि त्यो बास्केटबलकोले गर्दाखेरि, किनकि अधिकांश नेसनल प्लेयरहरू चाहिँ राम्रा काठमाडौँका प्लेयरहरू उनीहरूले कलेजले यसरी राखेको थियो। त्यसरी नै अहिले ठ्याक्कै त्यो ट्रेन्ड चाहिँ धरानमा चलिरहेछ। अहिले यो एसीको पनि चाहिँ प्लस टूका बास्केटबल खेलाडीहरूलाई चाहिँ स्कलरसिप दिने पुरै तानातान हुन्छ चाहिँ प्लस टूहरू। र बास्केटबल सङ्घले पनि त्यो ट्यालेन्ट हन्ट गराएको अस्ति 10औँ ट्यालेन्ट हन्ट पनि हामीले सक्यौँ। यहाँनिर चाहिँ हामीले चाहिँ विशेष बास्केटबलमा राम्रा उत्कृष्ट खेलाडीहरूलाई चाहिँ अनुशासित विद्यार्थी खेलाडीहरूलाई चाहिँ हामी फ्री स्कलरसिपमा पढाउँछौँ। चाहिँ 300-400 जनाभन्दा बढी भइसक्यो हामीले छात्रवृत्तिमा पढाएको। तपाईँको स्कुल लेभलदेखि ब्याचलर लेभलसम्म पढाएको छौँ। चाहिँ पहिले स्कलरसिप दिने चाहिँ एडीको स्कुल नै हो चाहिँ विद्यार्थीलाई, बास्केटबल खेलाडीलाई, राम्रो विद्यार्थीलाई छात्रवृत्ति दिने चाहिँ यो डिपो स्कुल नै हो। अहिले चाहिँ धरानका धेरै कलेजहरूले म बास्केटबल खेलाडीहरू दिनुहोस् हामीलाई, हामी पनि स्कलरसिपमा पढाउँछौँ, टुर्नामेन्ट हुन्छ, त्यहाँ जितेपछि स्कुलको नाम आउँछ, त्यो रूपमा चाहिँ लिँदै आइरहेछ क्या। अहिले त्यो पोजिटिभ एकदमै चाहिँ।
जस्तो हेर्दाखेरि चाहिँ अब त्यति खर्चाले देखिँदैन नि त, एउटा टक्क गाड्यो बास्केट गर्यो, त्यसको कतिको खर्चालो हो यो गेम चाहिँ खास गरी?
गेम त तपाईँले खर्च कति गर्नुहुन्छ भन्ने कुरो, ट्रफी कतिको चाहिँ ल्याउनुहुन्छ, अब सुनको जम खेल्नका लागि मैले भने कति कति खर्च गर्नुहुन्छ भन्ने कुरो नै मैले भने।
होइन ट्रफी भन्दा पनि जस्तो खेल्नका लागि नि
अहिले त जुत्ताहरू लाउनुहुन्छ, ड्रेसहरू लाउँछ, त अहिले ब्रान्डको कुराहरू आएको छ। तपाईँले नर्मल स्पोर्ट्स सुज लगाएर खेल्ने कि महँगो स्पोर्ट्स सुज लगाएर खेल्ने कि, अब कारण चाहिँ अब चाहिँ तपाईँले कोर्ट बनाउँदाखेरि चाहिँ कस्तो कोर्ट बनाउने होइन, चाहिँ कस्तो मेटेरियल लाउने होइन, कुन तरिकाको बनाउने, बोर्डहरू पोलहरू कस्तो लाउने भन्नेमा फरक पर्ने हो। तर अर्को कुरो चाहिँ के भने फुटबलभन्दा चाहिँ अलिक चाँडो लोकप्रिय हुनुको कारण चाहिँ सानो ठाउँमा सानो स्पेसमा पनि हुने भएकोले स्कुलहरूलाई पनि सजिलो भयो क्या। अब फुटबल गर्नु लागि एकदमै ठुलो मैदान चाहियो, अहिले फुटसल आएको छ र अलिकति सजिलो भएको छ अलिक स्कुलहरूलाई चाहिँ फुटसल बनाउन। तर बास्केटबलको पनि हाफ कोर्ट पनि आएको छ अहिले 3x3 भनेपछि बास्केटबल अझै त्योभन्दा सानो ठाउँमा पनि पर्ने भयो क्या। 3x3 चाहिँ एउटा पोलमा खेलिन्छ, 3जनाले खेल्ने गरिन्छ चाहिँ त्यो आएको हुनाले तपाईँले कति खर्च हुन्छ, कस्तो लाउनुहुन्छ, कस्तो चलाउनुहुन्छ त्यसमा हो होइन, त्यसमा डिपेन्ड पर्छ।
यस्तो।
प्राइभेट कम्पनीहरू के छ स्पोन्सर?
प्राइभेट कम्पनीहरू अघि हाम्रो अध्यक्षज्यूले पनि भन्नुभयो, प्रायः मान्छेले खेलकुदको नाम किन लिने होइन, चाहिँ खेलकुद भनेकै चाहिँ एउटै मात्र खेललाई बुझिरहेछन् र स्थानीय सरकारले पनि होइन चाहिँ त्यही खेललाई मात्रै चाहिँ बढी लगाव दिने, ती खेलका कुराहरू मात्रै सुनिदिने भएको हुनाले ब्रान्डले त जहाँ हल्ला चल्छ त्यहीँ लगानी गर्ने हो होइन, उसलाई त नाफा चाहिन्छ, रिटर्न के आउँछ भन्ने कुरो हो होइन। त्यो हिसाबले गर्दाखेरि हामी बास्केटबललाई अहिलेसम्म जति पनि तपाईँले पनि फिल त गर्नुभएको छ बास्केटबल यत्रो धेरै गतिविधि हुन्छ भनेर, त्यो सबै चाहिँ सङ्घको चाहिँ पहलमा, चाहिँ निजी पहलमा, कसैको व्यक्तिको आफ्नो चिनजानको भरमा त्यसरी चलिरहेछ। त्यो अहिलेसम्म त्यस्तो चाहिँ कम्पनीहरू चाहिँ खासै त्यस्तो हामीले एप्रोच पनि नगरेका होइनौँ, गर्छौँ, तर खासै उहाँहरूले इन्ट्रेस्ट दिँदाखेरि चाहिँ नदिँदाखेरि चाहिँ उहाँहरूले त्यस्तो कम्पनीहरू चाहिँ अहिले चाहिँ बास्केटबललाई त्यस्तो खासै लगानी गरेको छैन धरानको हकमा चाहिँ
छैन।
अहिलेसम्म छैन। हजुर सकियो। तपाईँहरूलाई अलिकति म जानकारी गराउँछु। अब यो प्रतियोगिता चाहिँ हामी सफल भयौँ भने चाहिँ आर्थिक रूपमा पनि सफल भयो भने चाहिँ यहीबाट आएका चाहिँ मुनाफा रकमले आएछ भने है चाहिँ हामीले चाहिँ ओपन गर्ल्स बास्केटबल टुर्नामेन्ट गर्ने सोच गरेका छौँ। सुनसरी बास्केटबल सङ्घ र धरान बास्केटबल सङ्घले यसलाई पनि जोड दिनुभयो भने राम्रो हुन्छ। यो चाहिँ सफलता प्राप्त भएमा हामीले चाहिँ, किनकि गर्ल्सको ओपन बास्केटबल अलिक कमै भइरहेछ, हामीले नै यो ओपनै हुन्छ, त्यो चाहिँ राष्ट्रिय लेभल जो पनि आएर खेल्न सक्छ। ओपन बास्केटबल चाहिँ हामी गराउँछौँ चाँडै नै। तपाईँहरूको जिज्ञासा सकिएको हो भने चाहिँ आजको अरू केही कलेज स्कुलहरूलाई केही सोध्नु छ भने स्कुलको सरहरू हुन्छ। हामीलाई यो प्रतियोगिता विशेष सहयोग गर्नुभएको छ। चाहिँ डिपो स्कुलले चाहिँ धरानको बास्केटबललाई यहाँसम्म पुर्याउनको लागि चाहिँ एउटा पिलर चाहिँ डिपो स्कुल पनि हो होइन। डिपो स्कुलकै सहयोगले हामीले चाहिँ राष्ट्रिय लेभल अन्डर 17 नेसनल जित्न सफल भइसकेका छौँ। 100भन्दा बढी स्कुलको सहभागिता भएको थियो त्यो बेला। अन्डर 19 नेसनल गेममा हामी दोस्रो भएका छौँ फाइनल पुगेर। त्यसमा ठुलो योगदान छ डिपो स्कुलको। तपाईँलाई केही स्कुललाई पनि यो बास्केटबल सम्बन्धी केही सोध्नु छ भने चाहिँ सोध्न सक्नुहुनेछ।
काम यहीँ
यो जिज्ञासा नआएको हुनाले र अबको यो कार्यक्रमलाई औपचारिक रूपमा समापन गर्नभन्दा अगाडि चाहिँ म यहाँहरूलाई अनुरोध गर्छु, खाजाहरू खाएर मात्रै जानु होला, खाजा तयार रहेको छ भन्दै यो आजको कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिदिन लागि आजको कार्यक्रमका सभाध्यक्ष सुनसरी बास्केटबल सङ्घका अध्यक्ष नारायण सुवेदीज्यूलाई अनुरोध गर्दै म पनि बिदा हुन्छु। धन्यवाद।
धन्यवाद छ कोशी प्रदेशका मुख्य प्रशिक्षक जिल्ला बास्केटबल सङ्घ सुनसरीका सचिव विकास सापकोटाजीज्यू, आज कार्यक्रमका अतिथि जिल्ला बास्केटबल सङ्घका उपाध्यक्ष विवेक राईज्यू, त्यस्तै डिपो आदर्श बहुमुखी क्याम्पसका व्यवस्थापन समितिका सदस्य सूर्य प्रकाश सर, त्यही यो जुन आदर्श बहुमुखी क्याम्पसका उपाचार्य राजकुमार सर, समाजसेवी आदरणीय रेखा विकीज्यू, पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष सन्तोष काफ्लेज्यू, त्यस्तै निवर्तमान अध्यक्षज्यू ऋषि राईज्यू लगायत यहाँ उपस्थित रहनुभएका सम्पूर्ण आदरणीय पत्रकार महानुभावहरूलाई जिल्ला बास्केटबल सङ्घ सुनसरीको तर्फबाट यहाँलाई अभिवादन व्यक्त गर्न चाहन्छु। वास्तवमा बास्केटबल सँगसँगै यहाँहरूको सहकार्य नै भन्नुपर्छ। यहाँहरूले जुन बास्केटबललाई एउटा महत्त्व दिनुभएको छ त्यसको कारणले पनि हो यो हाम्रो सुनसरी अथवा धरानको बास्केटबल गतिविधिले गतिविधि पनि भइरहेछ। यहाँहरूको साथ सहयोगको कारणले यसको प्रचार पनि राम्रो भएछ। राष्ट्रिय रूपमै एउटा राम्रो मेसेज गएको छ। मैले अहिले पनि भने वास्तवमा राष्ट्रिय रूपमै अहिले मोफसलमा सबैभन्दा बढी बास्केटबल गतिविधि भएको धरानमै हो, होइन? त्यसो भएको हुनाले अहिले हामीले राष्ट्रिय प्रतियोगिताहरूमै पनि हरेक उसमा हामीले यहाँबाट हाम्रा प्राविधिकहरू लगायत खेलाडीहरू हामी सहभागी गराइरहेको छौँ। यो हाम्रो विगतको मार्फत पनि धेरै कुराहरू आएको छ र यो सँगसँगको यहाँको जुन सहकार्य छ, जुन पत्रकार साथीहरूको सहकार्य छ, हामीलाई जुन ढङ्गले सहयोग पुर्याइरहनु भएको छ, हामीलाई हौसला बढाइदिनु भएको छ, यो निरन्तरता रहोस् भन्ने आशा र अपेक्षा गरिरहेको छ। र अघि विकासले पनि भन्नुभयो, अब हामी महिला ओपन बास्केटबल पनि यहाँ हामीले गर्छौँ चाँडै नै, होइन? त्यसमा पनि यहाँहरूको सबैको साथ रहनेछ भन्ने कुरा चाहिँ म फेरि पनि यहाँ सबैलाई हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै मेरो यो पत्रकार सम्मेलन समापन भएको जानकारी गराउँछु।
हामी खाजा खाएर मात्रै जाउँ होला भक्त।